आज मन धेरै पीडामा छ। यो पीडालाई शब्दमा व्याख्या गर्न सकिरहेको छैन। पीडाको कारण हो हिजो नेपालले अनपेक्षित तरिकाले गेम हार्न पुग्यो। गेम पनि यस्तो तरिकाले हार्यो कि नेपालले सायद यो हारले अब नेपाली फ्यानहरू र नेपाली खेलाडीहरूलाई बीसौँ वर्षसम्म पनि मुटुमा एउटा सियोले छेडे जस्तो गरी छेडिरहनेछ। यदि नेपालले हिजो धेरै अन्तरले हारेको भए सायद त्यो दुई सेकेन्डको गम हुन्थ्यो होला, 2 सेकेन्ड पीडा हुन्थ्यो होला र आफै त्यो मेटेर जान्थ्यो। तर नेपालले साउथ अफ्रिका जस्तो टिमसँग 1 रनले हार्न पुग्यो। त्यो 1 रनले नेपाली फ्यान र नेपाली खेलाडीहरूलाई वर्षौँसम्म पनि नबुझ्ने पीडा दिएर गएको छ। हिजो नेपालले राम्रो खेल्दा खेल्दै पनि आफ्नो पक्षमा गेम हाल्न सकेन। 16-17 ओभरसम्म त लागिरहेको थियो कि नेपालले अब गेम जित्यो भनेर, तर 17 ओभरदेखि नेपालको गेम टर्न हुन पुग्यो। 17 ओभरमा नेपालले नेपालका प्रमुख ब्याट्सम्यानहरूलाई गुमाउन पुग्यो, जस्तै दिपेन्द्रहरू, कुशल, आसिफ, यिनीहरूलाई गुमाउँदाखेरि नेपालले हार बिहोर्न पुग्यो। त्यही पनि नेपालले 1 रनले हार बिहोर्यो। यो 1 रनको अर्थ के हुन्छ त्यो नेपाली फ्यानहरूलाई सोध। एक बलको अर्थ के हुँदो रहेछ त्यो साउथ अफ्रिकाको टिमसँग सोद्धा। एक पाइलाको अर्थ कति हुँदो रहेछ त्यो नेपालको अलराउन्डर गुलसन झालाई सोध। र 1 इन्चको अर्थ कति हुँदो रहेछ त्यो सारा हामी नेपालीहरूलाई सोध, त्यसले कति पीडा दिँदो रहेछ। हो, नेपालको यो 2024 को विश्वकप खासै नेपालको राम्रो भएन, किनकि नेपालको पहिलो गेम नेदरल्यान्डसँग रहेको थियो, तर नेपालले नेदरल्यान्डसँग त्यो गेम हार्न पुग्यो। नेपाल सायद त्यो गेममा सन्दीप लामिछाने भइदिएका भए सायद अहिले परिमाण अर्कै हुन सक्थ्यो होला। दुर्भाग्यवश नेपालको दोस्रो गेम भएन पानीको कारणले। तेस्रो गेममा नेपालले 1 रन मात्रै हार बिहोर्यो। योभन्दा पीडाहरू के हुन सक्छ र नेपालीहरूको लागि? 10 वर्षपछि नेपाल विश्वकपमा गएको थियो, तर यस्तो पीडा भयो कि नेपालीहरूलाई। सायद बरु नेपालले धेरै अन्तरले हारेको भए त्यो पीडा हुँदैन थियो, किनकि नेपालले त्यस्तो राम्रो राम्रो देशहरूसँग खेल्दाखेरि हार्यो भनेर गर्व पनि हुन्थ्यो होला। तर हार्न त हार्यो, तर 1 रनले हार्यो। यस्तो 1 रनको हार कुनै पनि विपक्षी वा कुनै पनि देशको खेलाडीहरूको नहोस् त्यस्तो हार। बरु ठुलो अन्तरले हार हुँदाखेरि दुःख हुँदैन, तर एक रनले जिन्दगीभर पीडा दिनेछ। मनमा धेरै पीडा छ, तर त्यो पीडालाई शब्दमा व्याख्या गर्न सकिरहेको छैन। यो पीडा मेरो मात्रै होइन, यो सारा नेपालीको पीडा हो। एउटा कहानी छ नि, हारेर पनि जित्नेलाई बाजीगर भन्छ भनेर। नेपाली खेलाडीहरूको लागि त्यही साबित भएको छ। हो, नेपाली खेलाडीहरूले र हामी नेपालीहरूले अङ्क गणितीय हिसाबले एक रनले गेम हार्न पुग्यौँ, तर हामीले विश्व सामु हामीले हामीलाई प्रस्तुत गर्न सकेका छौँ र नेपाली खेलाडीहरूले आफ्नो स्किल प्रदर्शन गर्न सकेका छन्। हिजोको खेलले नेपाली खेलाडीहरूले आफ्नो स्किल प्रदर्शन गरे, त्यही ठुलो कुरा हो। सायद यदि नेपाल हिजो नेपाली सायद यदि हिजो गेम जितेको भए, यदि भगवान दाहिने भइदिएर नेपालको झोलीमा गेम परेको भए सायद आजको माहौल अर्कै हुन्थ्यो। तर दुर्भाग्यवश त्यो हुन पुगेन। यदि नेपालले हार्नै पर्ने हार्नै थियो भने यति धेरै अन्तरले हारेको भए पनि हुने थियो।
तर समय हो, खेल हो, आफ्नो पक्षमा हुँदैन। खेलाडीहरू त जो पनि खेलाडीले आफू हार्दिनँ भनेर मरि मात्रै गरेका हुन्छन्, तर पनि दुर्भाग्यवश हार्न पुग्छन्। नेपाली खेलाडीले हिजो नराम्रो पनि खेलेका होइनन्, सबै खेलाडीले 101 प्रदर्शन गरेका हुन्। तर यस्तो राम्रो प्रदर्शन गर्दा गर्दै पनि नेपालले दुर्भाग्यवश गेम हार्न पुग्यो। योभन्दा दुःख अरू के हुन्छ? हो, हामीले 2024 को विश्वकपमा राम्रो गर्न सकेनौँ, तर 2026 को विश्वकपमा हामीले आफ्नो झन्डा गाड्न आउनेछौँ। नेपाल 2026 को विश्वकपमा सहभागी हुनका लागि मात्रै होइन, अब विश्वकपै जित्ने गरी आउनेछ। सतर्क भएर बस अस्ट्रेलिया, पाकिस्तान र इन्डिया। नेपालले अब तिमीहरूसँग पनि अब गेम खेल्नेछ र जित्नेछ। अब नेपालीहरूलाई गौतम बुद्ध, सगरमाथा, वीर गोर्खाली मात्रै भन्ने चिनिने छैनन्। अब नेपालीहरूलाई वीर गोर्खाली, सगरमाथा, गौतम बुद्ध साथसाथै क्रिकेटको पनि देश भनेर चिनिनेछ सारा संसारमा। नेपाली खेलाडीहरूलाई मेरो तर्फबाट एकमुष्ट सलाम छ। हिजोको प्रदर्शन राम्रो थियो, प्रदर्शन राम्रो प्रदर्शन गर्दा गर्दै पनि हारिन्छ भने त्यसमा खेलाडीको केही दोष हुँदैन। हिजो नेपाली खेलाडीहरूले आफ्नो ज्यानसम्म दिन खोजेका थिए कि त्यो खेलका लागि, त्यस्तो त्यस्तो खेलाडीहरू त्यस्तो इमोसन भएका थिए, तर पनि भाग्य नै नभइसकेपछि जतिसुकै चाहेर पनि कहिले पुरा नहुने रहेछ। नेपाली खेलाडीहरूको लागि यो खेलले अब बिसौँ वर्षसम्म पनि, बिसौँ वर्षसम्म छातीमा सियोले घोचे जस्तै जसरी बेला बेलामा चोट दिइराख्छ नि, त्यसरी नै चोट दिइरहनेछ यो खेल सम्झेर।